यौन भएन भने हामी चाहिँ मर्दैनौँ, हामी चाहिँ बाँच्न जति पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर युवा युवतीमा यो दुष्टले शैतानलाई विशेष गरेर टार्गेट गरेर युवा युवतीलाई यो यौनमा उनीहरूलाई टार्गेट गरिरहेको चाहिँ अवस्था छ। शैतानले यही दुईटा कुरा हो, एउटा यौन र अर्को लागु औषध।
धेरै धेरै धन्यवाद तपाईँ हाम्रो युट्युब च्यानलमा फेरि आउनुभएकोमा हृदयदेखि स्वागत छ। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ।
प्रिय मित्र, तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बक्समा थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस् ताकि क्रिस्चियन संगीत मनोरञ्जन सँगै थुप्रै क्रिस्चियन खबरहरू तपाईले ताजै थाहा पाउनुहुनेछ। धन्यवाद।
जय मसीह, नमस्ते। मेरो नाम विनोद सेन ठकुरी र युवा सन्देशमा म यहाँहरूलाई केही कुराहरू बोल्न गइरहेको छु। विशेष गरेर युवाहरूलाई मैले जुन देखेको र भोगेको कुराहरू र देश विदेशमा मार्फत भोगेको कुराहरू आज तपाईँहरूको सामुने प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर जवानहरूलाई म के भन्न चाहन्छु भने धेरै जवानहरूमा विकृति फैलिएको अवस्था चाहिँ छ र यो हो मैले विदेशमा पनि देखेँ र यहाँ नेपालमा पनि देखेँ र म दुइटैमा को म तुलना गर्दाखेरि विदेशमा एउटा जस्तो योसेफलाई घटेको घटनाहरू पर्न सक्छ, विशेष गरेर जवान युवकहरू त्यहाँ सचेत हुनुपर्ने अवस्था देखियो भने नेपालमा फेरि एउटा दाउदलाई घटेको जस्तो घटनाको अवस्था मैले चाहिँ देखेँ। ठिक उल्टो छ, नेपालमा दाउदमा घटेको घटनाहरू युवा युवतीमा पर्न चाहिँ सक्छ भने विदेशमा चाहिँ योसेफलाई घटेको घटनाहरू पर्न चाहिँ सक्छ। मेरो मतलब चाहिँ तपाईँ गरेर मैले दुवै युवा युवतीलाई, दुवैजना जवानहरूलाई मैले भनिरहेको छु, तर विशेष गरेर हामी सतर्क हुनुपर्ने, विदेशमा युवाहरू सतर्क हुनुपर्छ भने नेपालमा युवतीहरू सतर्क हुने मैले देखेँ। किनभने म पोखरामा होटल व्यवसाय गरिरहेको बसेको छु, स्पेसल लेक साइड यो टुरिज्म एरिया हो। यहाँ मैले चाहिँ विभिन्न किसिमको प्रवृत्तिहरू, विभिन्न किसिमको विकृतिहरू पनि मैले यहाँ देखेँ। विशेष गरेर एकजना युवाले सयौँ युवतीहरूलाई फसाइरहेको अवस्था चाहिँ यहाँ मैले चाहिँ देखेँ भने विदेशमा एकजना युवतीले सयौँ युवाहरूलाई फसाइरहेको मैले त्यस्तो किसिमको अवस्था यहाँ देखेँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदमै सचेत चाहिँ हुनु जरुरी चाहिँ छ। परमेश्वरले अहिले हामी जवान छौँ, हामीले जे पनि गर्दा हुन्छ, जसो पनि गर्दा हुन्छ, अहिले बल छ भनेर तपाईँ नबस्नु, एकदम परमेश्वरको डर भएमा तपाईँ चाहिँ बस्नुहोस्। किनभने म तपाईँलाई भन्दछु, विशेष गरेर हामी खाना खाएनौँ भने हामी चाहिँ मर्छौँ भने युवा युवतीहरूलाई विशेष गरेर यौनको बारेमा म कुराकानी गर्नुपर्दा यौन भएन भने हामी चाहिँ मर्दैनौँ, हामी चाहिँ बाँच्न जति पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर युवा युवतीमा यो दुष्टले शैतानलाई विशेष गरेर टार्गेट गरेर युवा युवतीलाई यो यौनमा उनीहरूलाई टार्गेट गरिरहेको चाहिँ अवस्था छ। त्यही भएर तपाईँले यो निरन्तर तपाईँले होसियार हुनुहोस्, एकदम चनाखो चाहिँ हुनुहोस्। यसबारेमा वचनलाई तपाईँले परमेश्वरको वचनहरू अध्ययन र प्रार्थनाहरू र तपाईँले राम्रो खालको साथीहरू तपाईँले खोज्नुहोस्, जसको व्यवहारमा हृदयमा चाहिँ राम्रो हृदय भएका साथीहरू खोज्नु, बाहिर लुक्स हेर्दाखेरि राम्रो त्यस्तोलाई होइन कि तपाईँलाई भित्र त्यो उसको व्यवहार चाहिँ कस्तो छ, तपाईँको साथीहरूको व्यवहार चाहिँ कस्तो छ, भित्र उसको आनीबानी कस्तो छ, उसको घर फ्यामिलीमा चाहिँ कस्तो छ, त्यो तपाईँले हेरेर उनीहरूसँग व्यवहार गर्नुहोस्। बाहिर हेर्दैमा, लुक्स हेर्दैमा त्यसमा चाहिँ तपाईँहरू भर नपर्नुहोस्, त्यसरी नगर्नुहोस्। किनभने अहिले एकदमै युवा युवतीलाई धेरै नै दुष्ट आत्माले चाहिँ टार्गेट गरिरहेको चाहिँ छ। विशेष गरेर अनि अर्को कुरा चाहिँ लागु औषधमा पनि, दुर्व्यसनमा पनि युवतीहरू फसेको देखिरहेको चाहिँ छु। यसबाट पनि तपाईँ सजग हुनुहोस्। हामीले परमेश्वरको वचनलाई अध्ययन नगरेसम्म, परमेश्वरमा प्रार्थना नगरेसम्म हामी केही पनि गर्न चाहिँ हामीले चाहिँ सक्दैनौँ। त्यसैले गर्दाखेरि तपाईँहरू यो यी दुईटा कुराहरूबाट तपाईँ बच्नुभयो भने तपाईँले धेरै परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। र अहिले विशेष भनेर फोकस गरेको शैतानले यही दुईटा कुरा हो, एउटा यौन र अर्को लागु औषध। तपाईँले विभिन्न किसिमको यसका कोड भाषाहरू हुँदो रहेछन्, मलाई धेरै पछि मात्र चाहिँ थाहा भयो। यो कोडहरू जस्तो घरमा एउटा जवान युवती छ भने र बाबुआमाहरूले र अरू हामी साथीभाइहरूले कसरी चाहिँ चिन्ने होइन, यसका यो कोडहरू उनीहरूले सिधै यो कोड भाषाहरू प्रयोग गर्दाखेरि हामीले जान्दो रहन्छौँ। तपाईँले यस्तै किसिमको तालिमहरू, सेमिनारहरू र ड्रगिस्टहरू र लागु औषधहरूले आफ्नो के भाषा कोड युज गर्छन् भनेर तपाईँ जान्ने तपाईँले चेष्टा गर्नुभयो भने तपाईँले धेरै सजिलो हुन्छ। र तपाईँहरूले आजुबाजुमा भएको आफ्नो साथीहरूले जुन एउटा नौलो किसिमको भाषाहरू बोल्यो अथवा कुनै के किसिमको भाषाहरू अर्कै किसिमको चाहिँ भाषा चाहिँ बोल्यो भने तपाईँले यो पक्कै यसमा चाहिँ केही छ भनेर तपाईँ तपाईँले बुझ्न चाहिँ सक्नुहुन्छ। त्यो किन भन्दा दुष्टले अनेक किसिमका जालझेलहरू, अनेक किसिमका युक्तिहरू उसलाई निकालेको चाहिँ छ। किनभने ड्रग्सलाई अब सिधै लागु औषध भन्यो भने त जसले नि बुझिहाल्छ, जसले नि सम्झिहाल्छ, त्यसलाई अर्कै नामहरू दिएको हुँदो रहेछ। जस्तै अब तपाईँ ड्रग्सको खाना कुनै जङ्गलतिर, कुनै पुरानो घरतिर ती युवा युवतीहरू चाहिँ पुग्न गयो भने आज अफिस जाने होइन भनेर यस्ता किसिमको कोड भाषाहरू हेर्नुहोस् त, अफिसभन्दा कति सजिलो चाहिन्छ, कति राम्रो शब्द चाहिन्छ। हामीले सोच्छौँ अफिसै जान लागेको होला भनेर होइन, तर त उनीहरूले चाहिँ त्यो खाने ठाउँ जाने रहेछ भने अर्को चाहिँ तपाईँले जस्तो खाने चिजलाई उनीहरूले डकुमेन्टहरू भन्दो रहेछ, डकुमेन्ट छ कि छैन भनेर भन्दो रहेछ होइन। यस्ता यस्ता कोड भाषाहरू उनीहरूले प्रयोग गर्दो रहेछ। यस्ता कुराहरूमा पनि तपाईँहरूले चाहिँ जान्नुपर्ने जरुरी हुन्छ। अनि त्यसपछि हामी यी कुराहरूबाट हामी होसियार चाहिँ हुन चाहिँ सक्छौँ। र ल है मेरा साथीभाइहरू यस्तो कुलतमा फसिरहेको चाहिँ छ भनेर हामीले चाहिँ जान्न चाहिँ सक्छौँ। त्यसैले गर्दाखेरि म अन्तिममा के भन्न चाहेँ भने विशेष गरेर तपाईँहरूले के जान्नुपर्छ भने युवतीले कुनै एउटा केटा, जस्तो नेपालमा मैले अघि भनिसकेँ त्यहाँ केटा होसियार हुनुपर्ने, नेपालमा चाहिँ अब केटी होसियार हुनुपर्ने रहेछ। तपाईँलाई कसैले कतै जाउँ, डेटिङ जाउँ अथवा राम्रो खालको भनेर प्रपोज गर्यो, तपाईँले हेर्दा उसलाई लुक्स उसलाई मन पर्यो होइन, र उनीहरूले कुनै युवाले तपाईँलाई कुनै प्रपोज गर्यो, आज घुम्न जाउँ, रेस्टुरेन्टहरू घुम्न जाउँ, डेटिङ जाउँ अथवा कुनै पनि केको तुलनामा घुम्न जाउँ भनेर उसले तपाईँले फर्स्ट टाइम तपाईँले भेट्दै हुनुहुन्छ, उसले प्रपोज गर्दैछ भने तपाईँ एकदम होसियार हुनु होइन, यसले कतै अरूलाई पनि मलाई जस्तो त भनेको छैन भनेर तपाईँ जवान युवतीहरू चाहिँ होसियार हुनुपर्छ। किन भन्दा यसले पहिलो पटकमा सुरुमा भेट्दैखेरि यसको लुक्स त राम्रो चाहिँ छ, यसले यो शब्द यो किन प्रयोग गर्दैछ, कतै यो पेसेवर त होइन, यसैले सबैलाई म जस्तो युवतीलाई यसले सबैलाई खत्तम बनाएको छैन भनेर एकदम तपाईँ होसियार हुनु। उसले चाहिँ होला, उसले चाहिँ पैसाको कुनै गिफ्टको कुनै अब कुनै आफ्नो कुनै सम्पत्तिको प्रदर्शन उसले गराएको सुरुमा गरायो भने तपाईँ कहिले पनि चाहिँ नफस्नुहोस्। किनभने एउटा इमान्दार एउटा सच्चा युवकले कहिल्यै पनि त्यसरी पहिलो पटक दोस्रो पटकमा त्यसरी डाइरेक्ट त्यस्तो किसिमको पर्पज राख्दै राख्दैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यही कुराहरू ल्याएर म तपाईँलाई उत्साह दिन चाहन्छु र सचेत गराउन चाहन्छु भन्दै हस्त म बिदा हुन्छु। हस्त, जय मसीह, नमस्ते।
धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो युट्युब च्यानलमा फेरि आउनुभएकोमा हृदयदेखि स्वागत छ। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ।
प्रिय मित्र, तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बक्समा थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस् ताकि क्रिस्चियन संगीत मनोरञ्जन सँगै थुप्रै क्रिस्चियन खबरहरू तपाईले ताजै थाहा पाउनुहुनेछ। धन्यवाद।